Hello, good morning everyone, it's me Hitesh Sharma. हजुरलाई फेरि आज स्वागत गर्दैछु एचएलईडी रुममा। स्वागत के को लागि गर्दैछु कि अब चाहिँ एमइसी मेडिकल इन्ट्रान्सको चाहिँ तिमीहरूको डेट आइसकेको छ। तिमीहरूलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउने डेट होइन, एमइसीले चाहिँ अब इक्जाम कहिले हुने त्यो डेट आइसकेको छ। इन्ट्रान्स प्रिपरेसन चाहिँ गरिराख्नु भएछ भने अब इन्ट्रान्स इक्जाम पनि त दिनु पर्यो। भने अघिल्लो साल, यो साल होइन अघिल्लो साल, अब अघिल्लो साल आउनु चाहिँ एक महिना मात्र बाँकी छ, चैतपछि वैशाख नै आउँछ। नयाँ सालमा चाहिँ तिमीहरूलाई इक्जाम दिनुपर्ने हुन्छ। एनइबीको इक्जाम सकेर, एनइबीको स्टुडेन्टहरूले एनइबीको इक्जाम सकेर इन्ट्रान्स प्रिपरेसन गरेर त्यसपछि इन्ट्रान्सको चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ टाइम बचेको छैन। र सिई ड्रोपर जसले चाहिँ ड्रोप गर्नुभएछ योभन्दा पहिलो इयरमा, उनीहरूको लागि अब त 6 मन्थ चाहिँ बाँकी छ। अहिलेबाट चाहिँ धाङ दिनुहोस्, पढिदिनुहोस्, कहीँबाट छाड्ने होइन, पढिदिनु राम्ररी। अब पढ्ने कसरी र के कस्तो छ त्यसको बारेमा म आज भन्छु। खासै के होइन, पढ्ने कसरी र कहाँबाट पढ्ने त्यसको बारेमा म भन्छु। टाइम चाहिँ यति त वेस्ट गरेको हो, अब यहाँ चाहिँ अलिकति टाइम बचाउनु पर्यो, अब र राम्रो प्रिपरेसन गर्नु पर्यो। त्यसको लागि हेर्दा अब हाम्रो एमइसीले पब्लिस गरेको नोटिस, हाम्रो चाहिँ एकीकृत वार्षिक शैक्षिक क्यालेन्डरको कार्यान्वयन सम्बन्धी सूचना थियो, प्रविधि चाहिँ निकालेको त्यही 2082-83 को लागि, 2025 र 26 को लागि। त्यसमा चाहिँ स्नातक र स्नातकोत्तर दुवैको चाहिँ भनेछ। स्नातकोत्तरको चाहिँ पिजीको लागि चाहिँ बेग्लै भइहाल्यो र युजीको लागि जुन चाहिँ ब्याचलर लेभलको लागि उनीहरूको लागि बेग्लै भइहाल्यो। हामीहरू चाहिँ मेनली ब्याचलर लेभलको लागि कुरा गर्छौँ। अब चाहिँ तिमीहरूलाई यो माथिको कुरा भइहाल्यो, माथिको कुरा चाहिँ सच्छ। यहाँ तल हेर, अब यहाँ हेर त तिमीहरूले यहाँ यो त यहाँसम्म 4 नम्बरसम्म चाहिँ शैक्षिक संस्थाहरूले चाहिँ आफ्नो सिट चाहिँ निर्धारण गर्ने, कुन संस्थाले कतिवटा विद्यार्थी लिने, कतिवटा स्कलरसिप दिने, कुन नयाँ इन्स्टिट्युट थप्ने भने यहाँ 4 नम्बरसम्म त्यो सूचना प्रकाशन गरेछ कि 2082 असारसम्म चाहिँ यो इन्स्टिट्युटहरू के नयाँ नयाँ इन्स्टिट्युटहरूले चाहिँ सिट थप्नुपर्नेछ भने सिट थपेर जो त्यो चाहिँ सूचना बुझाउनु पर्नेछ। त्यसपछि छ 5 नम्बरमा देखेर 5 नम्बरदेखि के छ, आवेदन फर्म सूचना प्रकाशन। आवेदन फर्मको लागि इन्ट्रान्स प्रिपरेसनको चाहिँ इन्ट्रान्स इक्जामको फर्मको लागि, एप्लिकेसन फर्मको लागि चाहिँ के गर्ने सूचना प्रकाशन, यानि कि 2082 साउनको दोस्रो हप्ता, साउनको दोस्रो हप्तादेखि तिमीहरूलाई फर्म खुलिहाल्छ। साउनको दोस्रो हप्तामा तिमीहरूको साउनको 15 गते, साउन 15 गते यहाँ तलतिर श्रावण 15 गते, श्रावण 15 गते भित्र चाहिँ तिमीहरूको एनइबीको स्टुडेन्टहरूको इक्जामको रिजल्ट आइहाल्छ। इक्जामको रिजल्ट आएपछि इक्जाम रिजल्ट चाहिँ आइहाल्छ र इक्जामको रिजल्ट यहाँ चाहिँ भनेछ क्लास कक्षा 12 को चाहिँ वार्षिक परीक्षा नतिजा प्रकाशन। यहाँ चाहिँ तिमीहरूको नतिजा चाहिँ रिजल्ट आइसकेको हुन्छ एनइबीको। त्यो अनुसारले त्यही टाइममा के हुन्छ तिमीहरूलाई साउनको दोस्रो हप्तामा के हुन्छ तिमीहरूको फर्म खुलिहाल्छ, आवेदन फर्म भर्ने। त्यसपछि आवेदन फर्मको चाहिँ के हुन्छ 1 मन्थ टाइम हुन्छ। साउन भादौसम्म, भादोको दोस्रो हप्तासम्म के हुन्छ, भादोको दोस्रो हप्तासम्म के हुन्छ तिमीलाई फर्म बुझाउनु पर्ने हुन्छ। 2082 को चाहिँ भादोको चाहिँ के गर्ने दोस्रो हप्तासम्म चाहिँ फर्म बुझाउनु पर्ने हुन्छ। र आश्विनमा फर्म बुझाइसकेपछि तिमीहरूलाई त्यही 3 हप्ता जति, तीन हप्ता जति टाइम हुन्छ, 3 हप्ता 1 महिना जति टाइम हुन्छ। र आश्विनको पहिलो हप्तादेखि दोस्रो हप्तासम्म, पहिलो हप्तादेखि दोस्रो हप्तासम्म बिचमा के हुन्छ तिमीहरूको इक्जाम हुन्छ, सिईको इन्ट्रान्स इक्जाम हुन्छ जुन चाहिँ गभर्मेन्टले लिने गर्छ। भने तिमीहरूलाई टाइम कति मन्थ बच्यो, 6 मन्थ अहिलेदेखि छ, 6 देखि 7 मन्थ, यो मन्थ जोडेर पनि 7 मन्थ मानौँ, त्यही पनि एक मन्थ चाहिँ तिमीहरूको चाडपर्व यताउतिमा गइहाल्छ। 6 मन्थ वा 5 मन्थ नि मानौँ, त्योमा चाहिँ हामीले के गर्नु छ, राम्रो प्रिपरेसन गर्नु छ। अब राम्रो प्रिपरेसन हुन्छ कसरी त्यसको बारेमा म भन्न आज आएको छु। गर्ने कसरी, यहाँसम्म त कुरा बुझ्यौ। र 2082 आश्विनको चाहिँ दोस्रो हप्तामा तिमीहरूको एमइसीको चाहिँ रिजल्ट पनि आइहाल्छ, इन्ट्रान्सको रिजल्ट पनि आइहाल्छ, एक हप्तामै आइहाल्छ एमबिबिएसको रिजल्ट छिटै आइहाल्छ। त्यसपछि तिमीहरूलाई फेरि चाहिँ पूर्ण योगदान आवेदन वा नतिजा प्रकाशन सम्बन्धी केही छ भने आश्विन चौथो हप्तासम्म भइहाल्छ। अनि प्राथमिकता चाहिँ तिमीहरू प्रायोरिटी अर्डर चाहिँ तिमीहरूको के निस्किन्छ, कार्तिकसम्म चाहिँ निस्किहाल्छ, कार्तिकको दोस्रो हप्तासम्म। र म्याचिङ चाहिँ तिमीहरूको पुससम्म, र कक्षा चाहिँ तिमीहरूको ब्याचलर लेभलको क्लासहरू तिमीहरूको पुसको चाहिँ अन्तिम महिना पुस माघतिर के हुन थाल्छ, तिमीहरूको एडमिसन हुन थाल्छ र माघतिरबाट क्लासहरू स्टार्ट भइहाल्छ ब्याचलरको। अब चाहिँ तिमीहरूलाई इन्ट्रान्सको प्रिपेरेसन, त्यो त ब्याचलरमा चाहिँ जाने पहिला इन्ट्रान्सको चाहिँ कुरा हामीले बुझ्नु पऱ्यो। इन्ट्रान्समा कसरी प्रिपेयर गर्ने, कहाँबाट प्रिपेयर गर्ने, त्यो कुरा बुझ्नु पऱ्यो। खालि टेक्स्ट बुक नै पढेर काम हुँदैन, थ्योरी कन्सेप्ट पढेर पनि काम छैन। त्यसको लागि हेर अब तल आउँ। यो त हाम्रो चाहिँ वेबसाइटको भइहाल्यो। एउटा अलिकति म तिमीलाई कुरा भनिदिउँ, हाम्रो चाहिँ यो एचएलई रुमको वेबसाइटमा गएर तिमीहरूले आफ्नो क्लास रजिस्ट्रेसन गर्न सक्छौ र हामीले तिमीहरूलाई फ्री कोर्स दिन्छौँ। यो वैशाखको 12को इक्जाम सकेपछि हामीहरू तिमीलाई फ्री क्लास दिन्छौँ। सीईको फ्री क्लास पनि चल्छ, पेड क्लास पनि चल्छ। पेड क्लास लिन्छौँ भने तिमीहरूलाई इक्जामको चाहिँ फी लाग्दैन। इक्जाम शनि शनिबार हाम्रो इक्जाम हुन्छ, अनलाइन इक्जाम, त्यसको फी लाग्दैन। यदि तिमीले पेड ब्याच लिएको छैनौ, फ्री ब्याच छ भने तिमीलाई इक्जामको फी लाग्छ, इक्जामको फी बेग्लै लाग्छ। कुरा बुझ्यौ? हाम्रो वेबसाइटमा गएर चाहिँ रजिस्ट्रेसन गर्न सक्छौ त्यहाँबाट पनि। अनि जे जे नोट छ हाम्रो वेबसाइटमा गएर जे जे छ त्यो कुराहरू तिमीले लिन सक्छौ र टिप्स ट्रिकहरू जे जे छ सबै कुरा तिमीले त्यहाँ पाइहाल्छौ। अनि क्लास नोटको कुरा आयो भने क्लास 12को स्टुडेन्टहरूलाई पनि भनिरहेको छु, क्लास 11को स्टुडेन्टहरूलाई पनि भनिरहेको छु र सी प्रिपेरेसन गर्ने स्टुडेन्टहरूलाई र सी ड्रपरहरूलाई पनि भनिरहेको छु। क्लासको नोट चाहियो, पिडिएफ चाहियो, जुनसुकै बुक चाहियो, जुनसुकै बुकको पिडिएफ चाहियो भने हाम्रो वेबसाइटमा एकपल्ट गएर भनिदेऊ, त्यहाँ ड्रप मेसेज हुन्छ, त्यहाँ ड्रप मेसेज गरिदेऊ। तिमीलाई त्यो नोट वाट्सएप ग्रुपमा होस् वा क्लास नोटमा होस् तिमी गएर पाइहाल्छौ। यो क्लास नोट तिमी यहाँ यसलाई स्क्यान गर्छौ भने तिमी क्लास नोट जति नोट छ त्यो सबै नोट तिमीलाई खुलिहाल्छ। तिमीलाई केही म भनेको छैन गर्नको लागि, जस्ट यसलाई स्क्यान गर, तिमी आफै चाहिँ पुरै नोट खुलिहाल्छ। फ्री नोट हो, केही पैसा लाग्दैन, केही पेड दिनु पर्दैन, केही तिर्नु पर्दैन, जस्ट यसलाई स्क्यान गर। अब स्क्यान चाहिँ गुगलबाट गर, जहाँबाट पनि स्क्रिनसट लिएर स्क्यान गर, तिमीले टक्क चाहिँ त्यहाँबाट पुरै फुल नोटहरू लिइहाल। यो बेला अनि सीको क्लास रजिस्ट्रेसन गर्नु छ भने यो यसलाई स्क्यान गर र क्लास रजिस्टर गर। अहिले भनेको छु क्लास रजिस्टर गर्नु, किनकि तिमीलाई बादमा चाहिँ रजिस्टर गर्दाखेरि के हुन्छ, यहाँ अफलाइन पनि भइसकेको हुन्छ, यानि ब्लक पनि भइसकेको हुन्छ रजिस्ट्रेसन बढी सिट भएको कारणले गर्दा। यदि तिमीले अहिले रजिस्ट्रेसन गर्नु भने तिमीलाई के हुन्छ, इजी हुन्छ र तिमीले अघिको जुन नोट आउनुवाला छ, जुन क्लास हुनुवाला छ, जुन टिप्स ट्रिकहरू जुन योभन्दा पहिलो ब्याचलाई हामी गराएको छौँ, पढाएको छौँ, त्योहरू पनि तिमी पाइहाल्छौ। त्यसै भएर यहाँ गएर रजिस्ट्रेसन गरेर तिमीलाई रेगुलर चाहिँ क्लास लिङ्क चाहिँ गइहाल्छ इमेलमा। क्लास चाहिँ हाम्रो वैशाखपछि स्टार्ट हुन्छ, वैशाखपछि त्यही जेठको चाहिँ पहिलो हप्तापछि दोस्रो हप्तासम्म चाहिँ हाम्रो क्लास स्टार्ट हुन्छ सीईको। कुरा बुझ्यो? यो भइहाल्यो। अनि तिमीलाई केही यदि चाहियो, कुनै एक्स्ट्रा यताउति चाहियो भने हामीलाई यहाँ सिङ्ग थ्रु the SMS पनि भन्छ, वाट्सएपबाट पनि छ, तर तिमीहरूले यहाँ गएर पनि यहाँ चाहिँ मेसेज गर। तिमीलाई जे एडभाइस चाहियो, तिमीलाई कुनै प्रब्लम छ, जे छ, तिमी यहाँ गएर मजाले डिस्कसन गरौ। तिमीले टिचरहरू चाहिँ फ्री हुन्छ, त्यहाँ गएर मजाले डिस्कसन गरौ र के प्रब्लम छ, के तिमीलाई क्वेसन आइरहेको छैन, के भइरहेछ, त्यो चाहिँ तिमीले यहाँबाट गएर डिस्कसन गर्न सक्छौ। ओके, ल अब यहाँ तल आऊ, कसरी अब पढ्ने, यहाँसम्म त कुरा बुझ्यौ, पढ्ने पढ्ने भनेर चाहिँ बुझ्यौ, तर कसरी अब पढ्ने त्यो बुझौँ। पढ्ने त पढ्ने, तर कसरी पढ्ने त्यो बुझौँ। यहाँ अब हामी चाहिँ के हुन्छ, 4 महिना छ, 4 महिना जति हामी पढ्छौँ, 4 महिना चाहिँ हामी पढ्छौँ, जेठबाट चाहिँ पढ्न स्टार्ट गर्छौँ, 4 महिना हामी पढ्छौँ। वा अहिले पनि अहिलेबाट चाहिँ सी ड्रपरहरू चाहिँ पढ्न स्टार्ट गरिदिन्छ, तर जुन चाहिँ 12को स्टुडेन्टहरू उनीहरूको लागि 4 महिना छ। 4 महिनामा कसरी पढ्ने र त्यसको लागि हामीलाई के छ, एउटा मन्थली प्लान हुन्छ, मन्थली प्लान प्याकेज हुन्छ। यो धेरै जसो टपरहरूले चाहिँ यसलाई चाहिँ फलो गर्ने गर्छ र यो चाहिँ खासै कसैले भन्दैन, यो चाहिँ एउटा मन्थली प्लान प्याकेज जस्तो हुन्छ कम्प्लिट गर्नुको लागि। एक महिनामा चाहिँ पुरै सिलेबस कम्प्लिट गरिदिन्छ, एक महिनामा। तिमी पनि छक्क पर्छौ कि एक महिनामा whole biology, whole physics, whole chemistry गर्छ, कम्प्लिट गरिदिन्छ। Whole physics, whole chemistry, whole bio, 11 12 दुवैको एक महिनामा चाहिँ कम्प्लिट गरिदिन्छ।
अब कसरी एक महिनामा कम्प्लिट गर्छ उनीहरूले? न त केहीको टेन्सन लिनुपर्छ बाहिर, न त गर्लफ्रेन्ड बोयफ्रेन्ड तिमीहरूले छँदै छैन, त्यसको चाहिँ टेन्सनै हुँदैन, के को टेन्सनै हुँदैन। यहाँ अब कसरी हुन्छ म तिमीलाई सम्झाउँछु। यो 1 नम्बर 2 नम्बर चाहिँ यहाँ लेखेको छ नि, यहाँ यो 1 नम्बर 2 नम्बर लेखेको छ, त्यो चाहिँ सिम्बल नम्बर लेखेको, सिरियल नम्बर लेखेको छैन। यो 30वटा चाहिँ के लेखेको छ, डेट लेखेको छ। एक महिनामा कति दिन हुन्छ? 30 दिन हुन्छ। उनीहरूले यो चाहिँ 1 2 3 4 देखि 30 सम्म के लेखेको छ, डेट लेखेको छ। यसरी चाहिँ डेट हुन्छ, सरी यसरी चाहिँ डेट छ लेखेको, 1 देखि 30 सम्म चाहिँ डेट छ लेखेको। अब 1 गते मात्र पहिला महिनाको चाहिँ स्टार्ट गर्ने 1 गतेबाट नै, 1 गतेबाट नै स्टार्ट गरिदिने। अब 1 गते नि हेर के गर्छ, 1 गते के गर्छ, फर्स्ट दिन बायोलोजीको पर्छ भने बायोलोजीको फर्स्ट दिन यो बायोलोजी ओरिजिन, बायोलोजीमा चाहिँ बायोलोजी र origin and evolution of the life एक दिनमा यो च्याप्टरलाई के गर्ने, एक दिनमा कम्प्लिट गर्ने। जहाँबाट होस्, युट्युबबाट हेरेर होस्, चाहे नेमको बुक पढेर होस्, चाहे भाइब्रेन्टको बुक पढेर होस्, चाहे क्लास 12 क्लास 11 को चाहिँ बुक पढेर होस्, जुन पब्लिकेसन पढेर होस्, चाहे नोट पढेर जे जहाँबाट होस्, के गर्ने, यसलाई कम्प्लिट गर्ने। अब कम्प्लिट गर्ने कसरी, 4 महिना छ, 4 महिना हेर, 4 महिनाको चाहिँ हामीले 4वटा प्याकेज छ। 4 महिना यो मन्थली प्याकेज गर्दाखेरि हेर, फर्स्ट महिनामा तिमी के गर्ने, आफै चाहिँ एउटा च्याप्टरको यो फर्स्ट च्याप्टर के गर्ने, जति पनि क्युएडी छ क्वेसन एन्सरहरू त्यो गर्ने, र तिमीलाई कुन क्वेसन आएन त्यसलाई चाहिँ नेक्स्ट मन्थको लागि राख्ने, त्यो महिना नपढ्ने, नेक्स्ट मन्थ पढ्ने, किनकि तिम्रो रिभिजन चाहिँ प्रत्येक महिना भइरहेको हुन्छ। त्यसो भए नत्र तिमी चाहिँ आजै पढ्छौ भने तिमीले अघिल्लो महिना पढ्न बिर्सिन्छौ। यसको जति पनि क्युएडी गर्ने, जुन क्युएडी आएन त्यसको टक्क टक्क चाहिँ कापीमा लेख्ने, कुन क्युएडी आएन, कुन क्वेसन एन्सर आएन त्यसलाई लेख्ने, अनि लेखेर चाहिँ सरलाई सोध्ने वा जहाँबाट होस् बिच टाइममा जब फ्री हुन्छौ त्यति बेला। फर्स्ट दिन के गर्ने, बायोलोजीको मात्र पढ्ने, र त्यो दिन बायोलोजीको लागि चाहिँ दिनमा चाहिँ तिमीले कम्तीमा चाहिँ पढ्ने हुन्छ भने 12 घन्टा, 12 घन्टा 10 घन्टा जति तिमी पढ्छौ। 12 घन्टामा तिमी के हुन्छ, 4 घन्टा तिमी यो बायोलोजीलाई दिन्छौ भने तिमीलाई यो 4 मार्क कभर गरिदिन्छ। 4 मार्क यदि 4 घन्टा तिमी दिन्छौ भने तिमीलाई 4 मार्क कभर गर्छ। कुरा बुझिरहेको छु यहाँ? बायोलोजी र ओरिजिन अफ इभोल्युसनबाट के हुन्छ, तिमीलाई 4 मार्कको एमबिबिएसमा आउँछ। एमबिबिएसमा कति मार्क आउँछ, 4 मार्क आउँछ। 4 मार्क चाहिँ तिमीलाई के हुन्छ, कभर हुन्छ। त्यसपछि अब हेर फिजिक्सको हेर्छौ भने फर्स्ट दिन मेकानिक्स नै पढ्ने। मेकानिक्समा के पढ्ने, मेकानिक्सबाट तिमीलाई चाहिँ टोटल 10 मार्क आउँछ। त्यसैले यसलाई के गर्ने, 5 दिन लम्ब्याएर पढ्ने। आज पनि पढ्ने, भोलि पढ्ने, 1 गते पनि पढ्ने, 2 गते पनि पढ्ने, 3 गते पनि पढ्ने, 4 गते पनि पढ्ने, 5 गते पनि मेकानिक्स नै पढ्ने। किन क्लास 11 र 12 के छ मिक्स भएर तिमीलाई प्रोजेक्टाइल मोसन, काइनेटिक मोसन यिन सबै के हुन्छ मिक्स भएर, अनि rotational dynamic, simple harmonic motion यो सबैलाई चाहिँ के हुन्छ कभर गर्नुपर्ने हुन्छ। त्यो अनुसारले मेकानिक्सलाई के गर्ने, मेकानिक्स जति पनि छ त्यो मेकानिक्सलाई के गर्ने 5 भागमा चाहिँ डिभाइड गरिदिने। 5 भागमा डिभाइड गरेर के गर्ने, त्यसलाई 5 दिन पढ्ने। त्यसपछि केमिस्ट्रीको फर्स्ट दिन के गर्ने, केमिस्ट्रीलाई लगातार 9 दिनसम्म के पढ्ने, जेनरल एन्ड फिजिकल केमिस्ट्री। अरू केमिस्ट्रीलाई हेर्नु नै छैन, इनअर्ग्यानिक अर्ग्यानिक गयो भाँडमा। तिमी के गर्ने, फर्स्ट 1 देखि 9 गतेसम्म के गर्ने, 10 गतेसम्म मान 10 गतेसम्म के गर्ने, जेनरल एन्ड फिजिकल केमिस्ट्री पढ्ने। 18 मार्क आउँछ यहाँबाट। अब हेर त्यो भएर फर्स्ट दिन, सेकेन्ड दिन, अब चाहिँ सेकेन्ड दिन बायो के गर्ने, बायोको चाहिँ तिमीले बेसिक कम्पोनेन्ट अफ the बायोडाइभर्सिटीलाई के गर्ने 3 दिनसम्म ल्याउने, 4 दिन चाहिँ 4 दिनसम्म के गर्ने, basic component of life and बायोडाइभर्सिटीको बारेमा पढ्ने। किनकि यसबाट के आउँछ तिमीलाई 11 मार्कको आउँछ, 11 मार्कको आउँछ तिमीलाई के भन्छ 11 मार्कको आउँछ। मैले यहाँ बोटनी र जुलोजी दुवै मिलाएर भनेको छु। 11 मार्कको चाहिँ तिमीलाई बेसिक यो चाहिँ तिमीलाई चाहिँ त्यो बायोलोजीको बोटनीको भ्याल्यु त्यहाँबाट के भन्छ 11 मार्कको आउँछ basic component of life and बायोडाइभर्सिटीबाट। Biodiversity के आउँछ 11 मार्कको आउँछ। यो बुझ्यो। अनि यसरी चाहिँ तिमीले अब चाहिँ पढ्दाखेरि हेर, अब 6 गते के गर्ने, यो सिड्युललाई चाहिँ तिमी प्रोपर फलो गर्नुपर्छ। प्रत्येक महिना यो सिड्युललाई के गर्ने फलो गर्नुपर्छ। टुट्यो भने एक दिन पनि टुट्यो भने तिमीलाई के हुन्छ एउटा च्याप्टर छुट्छ। एक दिन पनि टुट्यो भने के हुन्छ तिमीलाई एउटा च्याप्टर छुट्छ। टाइमै कहाँ छ तिमीहरूसँग? र तिमीलाई के को टेन्सन छ, के को टेन्सन छ? घरबाट चाहिँ तिमीहरूले आफ्नो बुवाले चाहिँ मेहनत गरेर पैसा पठाइदिइरहेछ, तिमीलाई के को टेन्सन छ? तिमी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त्यसको चक्कर छाड न, त्यसको चक्कर छाड, मजाले चाहिँ यहाँ पढ्ने प्रयास गर के, र पुरै कन्सन्ट्रेट भएर पढ, पुरै कन्सन्ट्रेट भएर कहाँबाट हुन्छ कसरी हुन्छ जसरी होस् मलाई के गर्नु छ यसपालि नै नाम निकाल्नु छ, निकाल्नु छ भने नाम निकाल्नु छ के, अरू केही छैन। निकाल्नु छ भने जसरी होस् नाम निकाल्नु छ।
यो चाहिँ सेड्युल फलो गर्ने। र यसमा चाहिँ हेर, यो सेड्युल तिमी स्क्रिनसट लिन्छौ भने स्क्रिनसट लिइहाल, स्क्रिनसट लिन्छौ भने अलिकति क्लियर आउँदैन, त्यही पनि स्क्रिनसट लिन्छौ भने लिइहाल। यसको चाहिँ यदि लिँदैनौ भने चाहिँ व्हाट्सएप ग्रुपमा म पठाइदिन्छु यो सेड्युल, व्हाट्सएप ग्रुपमा गएर तिमीहरू हेरिहाले। त्यहाँ अब त्यो यो चाहिँ फर्स्ट मन्थमा 4 महिना छ हेर, 4 महिनाले म कसरी डिभाइड गर्छु हेर तिमीहरूलाई। अब यहाँ पख एकछिन, 4 महिना 4 मन्थ छ भने पहिलो मन्थ 4 महिना, 4 महिना हामी पढ्छौँ के, हामी पढ्न भनेको थियो 4 महिना। पहिलो मन्थ के गर्ने, जति पनि क्युएडी छ क्युएडी चाहिँ प्र्याक्टिस गर्ने, क्वेसन एन्सर डिस्कसन। पहिलो मन्थ के गर्ने, क्वेसन एन्सर डिस्कसन क्युएडी गर्ने, क्युएडी गर्ने, जति पनि क्युएडी छ त्यो क्युएडीहरू गर्ने। र क्युएडीमा खास गरेर तिमी के गर्ने कि जति पनि पास्ट इयर क्वेसन छ, जस्तै 2024 को क्वेसनहरू छ यहाँ हेर्दा, 2024 को यहाँ केमिस्ट्रीको क्वेसन मैले यहाँ एउटा हाल्छु। यसमा चाहिँ जति चाहिँ यो क्युएडी छ हेर, यहाँ चाहिँ हाम्रो यो त डेली प्र्याक्टिसमा जान्छ, हाम्रो सियुको चाहिँ डेली प्र्याक्टिस चाहिँ 2024 को चाहिँ सेट चलेको थियो, त्योमा चाहिँ डेली प्र्याक्टिस हामी गराएको थियो। डेली प्र्याक्टिसमा चाहिँ के हुन्छ, तिमीलाई 9वटा 10वटा चाहिँ क्वेसन जान्थ्यो, केमिस्ट्रीको 10वटा चाहिँ बायोलोजीको 10वटा फिजिक्सको क्वेसन जान्छ। प्रत्येक चाहिँ एक मतलब त्यही एक दिनमा नि तिमीलाई चाहिँ प्रत्येक 3वटा चाहिँ यस्तो चाहिँ डेली चाहिँ प्र्याक्टिस सेट जान्थ्यो। यस्तो चाहिँ तिमीलाई के गर्ने, यहाँबाट चाहिँ जति प्र्याक्टिसहरू छ यो क्वेसनलाई के गर्ने, प्र्याक्टिस गर्ने, जुन आउँदैन त्यसलाई के गर्ने, लेख्ने, त्यसलाई के गर्ने, कापीमा बेग्लै लेख्ने। फर्स्ट मन्थ तिमीलाई त्यही गर्नु छ। फर्स्ट मन्थ तिमीलाई आफूलाई चाहिँ हेर्नु छ कि मलाई कहाँसम्म आइरहेछ, कुन लेभलमा आइरहेछ, मलाई तिमीलाई त्यो हेर्नु छ, तिमीलाई त्यो हेर्नु छ तिमीलाई कहाँसम्म आइरहेछ, कति आइरहेछ। सेकेन्ड मन्थमा फर्स्ट मन्थमा त्यही गर्ने हो, के गर्ने हो, जति पनि क्युएडी छ क्युएडी गर्ने, जहाँ आएन त्यसलाई के गर्ने, डिनोट गरेर चाहिँ लेखेर राख्ने। तिमीलाई त्यहाँ त्यति बेला कन्सेप्ट चाहिँ खासै चाहिँ क्लियर गर्नु पर्दैन त्यहाँ। सेकेन्ड मन्थमा के गर्ने, तिमीलाई कुन च्याप्टरबाट आइरहेको छैन, सेकेन्ड मन्थमा के गर्ने, तिमीलाई कुन च्याप्टरबाट आइरहेको छैन त्यो च्याप्टरलाई मेन फोकस गर्ने। यो पढ्दाखेरि रुटिन यही फलो गर्ने, एक गते यही पढ्ने, 2 गते यही पढ्ने, 3 गते यही पढ्ने, 4 गते यही पढ्ने। ओके, यहाँ चाहिँ के गर्ने, एक दिन 1 गते पनि त्यही पढ्ने, 2 गते पनि त्यही पढ्ने, 3 गते पनि त्यही पढ्ने, 4 गते पनि सेम कुरा पढ्ने, पढ्ने के हो, सेम कुरा। तर प्रत्येक मन्थ के गर्ने, पढ्ने अलिकति टेक्निक फरक गर्ने। फर्स्ट मन्थमा के गर्ने, क्युएडी मात्र गर्ने, question answer discussion QAD. Second month के गर्ने, जुन क्युएडी आएन त्यसको चाहिँ कन्सेप्ट क्लियर गर्ने, कन्सेप्ट क्लियर गर्ने। अब धेरै जसो विद्यार्थीहरू के गर्छ, नेममा क्लास लिइरहेको छ, नेममा भाइब्रेन्टमा लगभग चाहिँ 50देखि चाहिँ 60% चाहिँ स्टुडेन्टहरू के गर्छ, नेममा र भाइब्रेन्टमा क्लास लिन्छ। त्यहाँ गएर त्यहाँ चाहिँ सरहरूलाई सोध्ने, चाहिँ त्यहाँ गएर चाहिँ सरलाई सोध्ने, चाहिँ त्यहाँको गुरुहरू हुन्छ, एप अनलाइनहरू हुन्छ, त्यहाँबाट चाहिँ गएर सोध्ने। ओके, त्यसरी चाहिँ के गर्ने, सेकेन्ड मन्थमा कन्सेप्ट क्लियर गर्ने। थर्ड मन्थमा के गर्ने, फेरि तिमी आफूलाई प्र्याक्टिस गर्ने र फोर्थ मन्थमा के गर्ने, फाइनल प्र्याक्टिस गरिदिने। फोर्थ मन्थमा के गर्ने, फाइनल प्र्याक्टिस गरिदिने र इक्जाम चाहिँ रेगुलर जाने, शनिबार शनिबार। अब हेर, शनिबार शनिबार के गर्ने, एभ्री स्याटरडे के गर्ने, इक्जाम दिन स्योर जाने, इक्जाम दिन पक्का जाने। इक्जाम जति होस्, जति बढी इक्जाम दिनु मन छ त्यति बढी इक्जाम दिने। इक्जाम चाहिँ किन हुन्छ, तिमीले इक्जाम दिँदाखेरि के हुन्छ, तिम्रो माइन्ड के हुन्छ, क्लियर हुन्छ। यस्तो यस्तो प्याटर्न आइरहेछ, यो प्याटर्नको आइरहेछ, त्यो चाहिँ के गर्ने, क्लियर हुन्छ त्यहाँबाट। अनि कुरा रह्यो, अब यहाँबाट चाहिँ तिमीले फिजिक्स, केमिस्ट्री र बायोलोजी मात्र पढ्यौ, बायोको, फिजिक्सको, केमिस्ट्रीको मात्र पढ्यौ, तर अब म्याटको हुन्छ मेन्टल एलिजिबिलिटी टेस्ट, जुनबाट चाहिँ तिमीले 20 मार्कको सोध्छ। कति मार्कको? 20 मार्कको सोध्छ एमएटीबाट, म्याटबाट। म्याट अब कहाँबाट पढ्ने? म्याटको लागि के गर्ने? म्याटलाई के गर, तिमीले एक्स्ट्रा टाइम छ भने एक्स्ट्रा टाइममा तिमी के गर, म्याट हेर्ने काम गर। एक्स्ट्रा टाइममा तिमी म्याट हेर्न काम, जब चाहिँ तिमी फ्री हुन्छौ, तिम्रो दिमाग अलिकति फ्री हुन्छ कि, दिमाग फ्री हुन्छ त्यति बेला के गर, म्याट हेर्ने काम गर। त्यहाँ तब चाहिँ के हुन्छ, दिमाग फ्री भएको बेला के हुन्छ, तिमीलाई अलिकति दिमाग खुल्ने गर्छ कि, त्यहाँबाट चाहिँ ए यहाँ चाहिँ यसरी भएको थियो, यहाँ यसरी भएको थियो, त्यो के हुन्छ, म्याट हेर्ने बेला चाहिँ के हुन्छ, अलिकति त्यो दिमाग फ्रीली हुँदाखेरि के हुन्छ, सोच्नमा चाहिँ अलिक इजी हुन्छ। त्यो बुझ्यो? के अरे तिमीलाई एक्स्ट्रा टाइम छ भने के गर्ने, म्याट हेर्ने गर्ने र तिमी चाहिँ के गर्ने, क्युएडी चाहिँ प्र्याक्टिस गर्दै गर्ने। क्युएडी चाहिँ जति होस्, जति क्युएडी छ, जति क्युएडी होस् सबै क्युएडी गर्ने, च्याप्टर वाइज क्युएडी गर्ने। त्यसपछि हुन्छ तिमीलाई पास्ट इयर क्वेसन हुन्छ, त्यसपछि तिमीलाई कम्प्लिट सोल्युसन बुक आउँछ एउटा, कम्प्लिट सोल्युसन बुक हुन्छ। कम्प्लिट सोल्युसनमा कति तिमीलाई क्वेसन चाहियो, अनलिमिटेड क्वेसन छ, अनलिमिटेड क्वेसन छ, तिमीले धेरै क्वेसन छ त्यहाँ के। तिमी चाहिँ प्रत्येक साल समीक्षा पब्लिकेसनले निकाल्छ, त्यसपछि के हुन्छ समीक्षा पब्लिकेसनमा बेग्लै आउँछ, भोल्युम 1 भोल्युम 2 भनेर चाहिँ आउँछ। त्यसपछि कम्प्लिट सोल्युसन चाहिँ एउटा भइहाल्यो, निर्वाणा पब्लिकेसनको चाहिँ बेग्लै आउँछ कम्प्लिट सोल्युसन, त्यो पढ्ने गर। र टार्गेट 200 भनेर पनि आउँछ। क्वेसन ब्याङ्कहरू धेरै छन्, त्यो क्वेसन ब्याङ्कहरूलाई के गर्नु, पढ्ने गर र त्यो क्वेसनहरू ब्याङ्कहरूलाई प्र्याक्टिस गर्छु। अब क्वेसन चाहिँ प्र्याक्टिस गर्यो, तर क्वेसनलाई के गर्ने, जस्तै यहाँ हेर, यो क्वेसन आज मैले गरेँ, यहाँ मानौँ मैले आज यो क्वेसनहरू गरेँ, तर मेरो यो क्वेसनमा के भयो, जम्मा चाहिँ यो कतिवटा क्वेसन छ, यहाँ 9वटा क्वेसन छ। 9वटा क्वेसनमा मलाई के भयो कि 5वटा क्वेसन मेरो चाहिँ मिल्यो र 4वटा के भयो, 4वटा मेरो के भयो मिस्टेक भइहाल्यो। 4वटा मेरो मिस्टेक भयो भने त्यो 4वटालाई छाड्दिने होइन, छाड्ने होइन, त्यसलाई ढुँडेर चाहिँ गोली मार्नु, छाड्ने होइन। त्यहाँ के गर्ने, 4वटालाई त्यसको सल्युसन हेर्ने, सल्युसन हेर्ने। अब त मैले चाहिँ क्वेरी गराउँदाखेरि, क्वेरी चाहिँ यो चाहिँ डेली प्र्याक्टिसमा पठाउँदाखेरि म त तिमीलाई सल्युसन हेराउँदिनँ, तिमीलाई म चाहिँ यहाँ जस्ट एन्सर के दिइहाल्छु, एन्सर के दिन्छु तिमीलाई गर्नको लागि। के भन्छ, एन्सर कि तिमीलाई मैले प्रोभाइड गर्छु, त्यो एन्सर कि चाहिँ मिलाउने र कहाँ चाहिँ के छ, एन्सर कि मिलाएर त्यहाँ चाहिँ एन्सर कि मिलाउने र कहाँ के छ, कहाँ के छ र किन भयो त्यो। अब जस्तै यहाँ हेर त नाइन नम्बरको चाहिँ सी नम्बर छ, 9 नम्बरको के छ, सी नम्बर छ भने त्यो सी किन नि भयो, सी किन भयो र यो अरू अप्सनहरू किन दिएछ आल्तु फाल्तुमा, त्यो अरू अप्सनलाई पनि दिमाग गर्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यसलाई यो दिनुको पनि रिजन थियो नि, तिमीलाई विद्यार्थीलाई के हुन्छ दिमाग घुमाइरहेको हुन्छ नि त्यहाँ, त्यसको पनि एउटा बेग्लै मिनिङ हुन्छ, यसको क्लोनिङको बेग्लै मिनिङ हुन्छ, यसको चाहिँ बेग्लै मिनिङ हुन्छ। त्यो सबैलाई के गर्ने, जुन क्वेसन आएन त्यसको के गर्ने, त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने। कुरा बुझ्यौ? यसरी चाहिँ तिमीले प्र्याक्टिस गर्दाखेरि हुन्छ तिमीलाई बेस्ट चाहिँ प्रिपरेसन हुन्छ सिईको लागि र मजाले तिमी मार्क उठाउन सक्छौ र मजाले स्कलरसिपमा नाम निस्किन्छ। 4 मन्थ चाहिँ तिमीले यो रुटिन फलो गर, यो रुटिन चाहिँ तिमीले 4 मन्थ तिमीले यदि फलो गरिदियो भने तिमीले मजाले नाम निस्किन्छ। 4 मन्थ, 4 मन्थ, 4 महिनामा मात्र भनेको छु, 4 महिनाको तिम्रो सेक्रिफाइसले गर्छ पुरै एउटा चाहिँ इतिहास नै लेख्ने काम गर्छ तिमीलाई के। त्यो 4 महिनाको मेहनतले तिमीलाई गर्छ पुरै चाहिँ इतिहास लेख्ने काम गर्छ। तिमीले चाहिँ 50 लाख रुपियाँ हुन्छ नि, 50 लाख रुपियाँ तिमी आफ्नो आमा बुवाको बचाउन सक्छौ यदि तिमीले स्कलरसिपमा नाम निकाल्यौ भने। 50 लाख रुपियाँ जुन चाहिँ तिमीलाई कमाउनमा चाहिँ कति साल लाग्छ, कति साल लाग्छ, तर तिमीले चाहिँ 50 लाख रुपियाँ के हुन्छ, 50 लाख के गर्छौ तिमी यहाँबाट चाहिँ पढेर 4 महिना मात्र पढेर तिमी के गर्छौ बचाउन सक्छौ। 50 लाख रुपियाँ तिमी 4 महिना मात्र पढेर बचाउन सक्छौ। अब यहाँ यो कुरा चाहिँ तिम्रो हातमा डिसिजन छ, तिमीहरू कसरी पढ्छौ अब त्यो कुरा भइहाल्यो। अब चाहिँ म लास्टमा चाहिँ अगेन तिमीहरूलाई भनिदिएँ, यो क्युआर कोड स्क्यान गर, हाम्रो free online CE course registration हुन्छ। यहाँ चाहिँ तिमी क्युआर कोड स्क्यान गर, तिमी रजिस्टर गर, हाम्रो क्लास चल्छ, त्यो क्लासमा चाहिँ तिमीहरूलाई फ्रीमा चाहिँ हामी क्लास गराउँछौँ। हामीहरू चाहिँ कुनै पेड ब्याच गर्दैनौँ, पेड ब्याच हामीलाई जस्ट एउटा नामको लागि फर्मालिटीको लागि हुन्छ। हामी चाहिँ स्टुडेन्टलाई के भन्छ फ्री ब्याच नै दिन्छौँ, तिम्रो चिलमा चाहिँ फ्री चाहिँ क्लासहरू लिने गर, बुझ्यौ? फ्री क्लास जहाँबाट पाओस् लिने गर के। तिमीलाई 32,000 रुपियाँ चाहिँ 32,000 23,000 चाहिँ अरू अरू इन्स्टिट्युटहरूले चाहिँ लिने गर्छ, म चाहिँ नाम भन्दैन, नाम भनेमा चाहिँ यहाँ विवाद भइहाल्छ। 32,000भन्दा माथि लिन्छ, 32,000 33,000। जब चाहिँ कोर्स गराउँछ 2 देखि 3 महिना मात्र कोर्स गराउँछ, त्यो पनि कोर्स राम्ररी हुँदैन। मैले गरेको छु, मैले धेरै ठाउँमा चाहिँ कोर्स गरेको छु, त्यहाँ चाहिँ के हुन्छ कोर्स अलिकति पनि राम्ररी हुँदैन, जस्ट नामको लागि जान्छौ तिमी कलेजमा कोचिङमा जान्छौ, हल्ला गर्छौ अनि आउँछौ, पढाइको नाममा के हुन्छ जिरो हुन्छ। प्री मेडिकल मेडिकल कोर्स भनेर चल्छ धेरै, त्यो चाहिँ सबै बेकारको हो। आफै सेल्फ स्टडी गर र यदि लिइसकेछौ भने कोर्स लिइसकेछौ भने के गर, त्यहाँको टिचरहरूलाई चाहिँ पढ्ने, टिचरहरूलाई सँग सोध्ने गर र जे क्वेसन आउँछ त्यसलाई चाहिँ के गर राम्ररी हेर, राम्ररी बुझ। तिमीलाई बेसिक कुरा आएन भने बेसिक कुरा चाहिँ हेर, तर त्यो क्वेसनलाई छाड्ने प्रयास नगर। बेसिक आएन भने बेसिक सोध, म छु नि, म छु, अरू सरहरू छ। बेसिक कुरा पनि तिमीलाई म सोध्छु भने 8 क्लासको सोध्छु, तिमीलाई ए प्लस बीको होल स्क्वायर फर्मुला आएन म त्यो पनि भन्छु, तर लाज मान्ने होइन र पुरै राम्ररी चाहिँ सोध। आएन भने बेसिकबाट के गर्ने, एडभान्ससम्म जाने हो कि हामीले यो 4 महिनामा जाने के छ, बेसिकबाट एडभान्समा जाने हो। कुरा बुझ्यौ? आजको लागि यति नै। अब नेक्स्ट लेक्चर चाहिँ छ मेरो, नेक्स्ट लेक्चरमा आज साँझमा फेरि भेट्नेछु। हस्, धन्यवाद।